प्रस्तुत छ ज्येष्ठ महिनाको 1 गते आइतबारदेखि 7 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भु, हर हर महादेव। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि ज्येष्ठ महिनाको 1 गते आइतबारदेखि 7 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यसपछि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ त त्यो कुरा अवगत गराउँदछु। त्यसपछि ग्रह परिवेश र तपाईँको राशिफल। यो भिडियो एकदमै महत्त्वपूर्ण छ, हेरेर त्यसबाट लाभ उठाउनुहोला। तपाईँले भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। ज्येष्ठ महिनाको 1 गते आइतबारको दिनमा पूर्णिमा व्रत र कूर्म जयन्ती रहेको छ भने 2 गते सोमबारको दिनमा चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती, गोरखनाथ जयन्ती र त्यस्तै गरी वैशाख स्नान समाप्ति र उभौली पर्व समेत रहेको छ। अब यो सातामा कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ तपाईँले पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ, त्यो कुरा अवगत गराउँदैछु। 1 गते आइतबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 2 गते सोमबारको दिनमा बिहान 8:34 अगाडि दक्षिण र पश्चिम दुवै दिशा, त्यस पछाडि पश्चिम र उत्तरको दिशा शुभ रहेको छ। त्यस्तै गरी 3 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 4 गते बुधबारको दिनमा पूर्वाह्न 11:17 अगाडि पश्चिम दिशा मात्र, त्यस पछाडि पूर्व दिशा मात्र शुभ रहेको छ। त्यस्तै 5 गते बिहिबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। 6 गते शुक्रबारको दिनमा दिउँसो 1:33 अगाडि पूर्व र उत्तर दुवै दिशा, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 7 गते शनिबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 तुला राशिमा रहनेछ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 वृश्चिक राशिमा रहनेछ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 धनु राशिमा रहनेछ भने शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्म मकर राशिमा रहनेछ। त्यस्तै यो सातामा मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 7 गते शनिबारको दिनमा बिहान 9:49 जाँदा मीन राशिमा प्रवेश गर्नेछ र बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 7 गते नै शनिबार रात्रि 1:02 जाँदा पुनः वक्री भएर मेष राशिमा जानेछ। अन्य ग्रहले पनि राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान र खुसीका खबर सुन्न पाइने अवस्था समेत देखिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। मान, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। नयाँ ठाउँको घुमफिर गर्ने, भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि भने तपाईको लागि अलिक कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै काम गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य अवस्था कमजोर रहनेछ। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। आफूभन्दा मान्यजनसँग सामान्य कुरामा पनि विवाद बढ्ने हो कि भन्ने अवस्था देखियो। त्यसकारणले बोली वचन व्यवहारमा समेत सजगता, संयमता अपनाउनुहोला। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। नयाँ काम कार्यको सुरुवाती यो अवस्थामा नगर्नु नै तपाईको लागि उपयुक्त हुनेछ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि पुनश्च तपाईको लागि सुधारोन्मुख रहनेछ र पनि सामान्य स्वास्थ्य अवस्था भने कमजोर नै रहन्छ कि भन्ने अवस्था देखियो। खानपान आहार विहारमा ध्यान दिनुहोला, तर धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको तपाईले नेतृत्व गर्दाखेरिमा त्यसबाट पछिसम्म नाम इज्जत कमाउने खाले अवधि मान्न सकिन्छ। धेरै काम भन्दाखेरिमा स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने अवस्था हो। आहार विहारको भने ध्यान दिनुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने विशेष शुभकारक छ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न सकिनेछ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका काम कार्यहरू सरल तवरले बन्ने सङ्केत समेत देखिन्छ। यसरी समग्रतामा हेर्दा मेष राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नुहोला। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि अति कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि पुनश्च सकारात्मक रहनेछ। सद्व्यक्तिको सङ्गत रहनेछ। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस, वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ। सँगसँगै शत्रुपक्षहरू परास्त भएर जानेछन्। आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूले गति लिनेछन् भने नयाँ पद प्राप्तिको योग समेत देखिएको छ यो अवधिमा। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। मान इज्जत पद प्रतिष्ठामा बढोत्तरी भएर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। आफ्नो काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। काम गरेर देखाउने समय रहेको छ। अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य अवस्था पनि अलिक कमजोर रहने हो कि भन्ने अवस्था देखियो। त्यसकारणले खानपान आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने र आफू भने अनावश्यक काम कार्यमा भुलिने हो कि भन्ने सम्भावना देखियो। त्यसतर्फ समेत विशेष तपाईँले ध्यान दिएर पूर्व तयारी, पूर्व तपाईँले योजना बनाएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने पुनश्च सुधारोन्मुख रहनेछ। सामान्य स्वास्थ्य कमजोरी यथावत रहे तापनि धार्मिक आस्था जागृति हुने, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइने, सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाइने जस्ता सकारात्मक पक्षहरू देखिएको छ। सद्व्यक्तिको सङ्गत रहनेछ। सद्व्यक्तिसँग तपाईँको घनिष्ठता स्थापित हुने खाले समय पनि रहेको छ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि तपाईँले सामान्य स्वास्थ्य कमजोरी रहन्छ कि भन्ने अवस्था देखियो। खानपान आहार विहारमा ध्यान दिनुहोस्। आर्थिक पक्षमा भने उन्नति प्रगतिदायक समय रहेको छ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि अलिक कमजोर रहेको छ। हतार नगर्नुहोला। शुक्रबार दिउँसो 1:33 पछाडिको समय पनि क्रमशः सुधारोन्मुख नै रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमै ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिदायक समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग, प्रिय व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। ज्ञानवर्धक कुराहरू सिक्न पाउनुहुनेछ। सामान्य स्वास्थ्य कमजोरी भने यथावत नै रहन सक्दछ। आहार विहारमा भने ध्यान दिनुहोला। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधिमा पनि सामान्य स्वास्थ्य कमजोरी देखिए तापनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। मनज्ञ धन आर्जन गर्ने खाले समय पनि रहेको छ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि भने तपाईँको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। ठूला व्यक्तिको सम्मान प्राप्त हुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि तपाईँको लागि कमजोर छ। यो अवधिमा थालेका काम कार्यहरूले क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने, आफ्ना आफन्तजनसँग नै मनमुटाव हुने जस्ता अलिकति कमजोरी पक्षहरू देखिएको हुनाले साताको अन्तिम चरणमा कम बोल्ने र आफ्ना पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा जोड दिने, व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा मिथुन राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि ज्ञानवर्धक रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिदायक समय मान्न सकिन्छ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधिमा सामान्य स्वास्थ्य कमजोरी देखिए तापनि आर्थिक पक्षमा भने फड्को मार्ने खाले समय रहेको छ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि भने सर्व प्रकारले शुभकारक समय रहेको छ। शुक्रबार दिउँसो 1:33 पछाडिको समय भने स्वास्थ्य अवस्थामा कमजोरी र तपाईँको लागि अलिक कमजोर समय रहेको हुनाले कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। तपाईँलाई यही जानकारीसँगै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थी कलहागम भन्ने फल मिल्दछ। कलको आगमन हुन्छ। सामान्य कुरामा नै विवादको सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। आफूभन्दा अग्रज व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोला। सँगसँगै स्वास्थ्य अवस्थाको समेत ख्याल पुर्याउन जरुरत देखिन्छ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि भने सुधारोन्मुख रहनेछ। सद्बुद्धि प्राप्तिको योग देखिएको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन चिजहरू तपाईँले सिक्न बुझ्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्ने अवधि पनि मान्न सकिन्छ र विशेषतः पारिवारिक सद्भाव कायम रहने र मनमिल्ने व्यक्तिसँगको रमाइलो घुमफिरको वातावरण समेत बन्नेछ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधिमा सामान्य स्वास्थ्य कमजोरी हुन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् र लामो समयदेखि रहेका विवादको अन्त्य हुनेछ। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण कामकार्य गतिविधिलाई अगाडि बढाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि कमजोर छ। नवीन काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि सुधारोन्मुख रहनेछ र पनि स्वास्थ्यको ख्याल गर्नुहोस् र शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि बढी अग्रसर रहँदाखेरिमा धेरै महत्त्वपूर्ण काम कार्यहरू बन्नेछन्। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधिमा सामान्य स्वास्थ्य कमजोरी देखिए तापनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। पार्टनरसिपमा गरेका क्रियाकलापद्वारा दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ। नयाँ ठाउँको घुमफिर गर्ने, अवलोकन गर्ने अवसर समेत जुट्नेछ। ठूला व्यक्तिसँग सहकार्य बढ्नेछ भने शैक्षिक क्षेत्रमा समेत प्रगतिको सम्भावना देखिन्छ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि भने तपाईको लागि अलिक कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवादको सिर्जना हुनेछ र गर्दै गरेका काम कार्यहरूमा समेत कता कता मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला र पूर्व तयारीका साथ काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधिमा तपाईको राशिबाट विद्या बुद्धि भाव यानि कि पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सद्बुद्धि प्राप्तिको योग बनेको छ। शैक्षिक क्षेत्रमा तपाईले आँटे ताकेका काम कार्यहरू सरल तवरले बन्नेछन्। उन्नति प्रगतिदायक समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ र पनि सामान्य स्वास्थ्य कमजोरी रहन्छ कि भन्ने सम्भावना देखियो। आहार विहारमा भने ध्यान दिनुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधिमा तपाईले धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर रहने अवस्था देखियो र पनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल मिल्दछ। तपाईको श्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने यो बेलामा धेरै व्यक्तिहरूको साथ सपोर्ट तपाईलाई पाउनुहुनेछ। अपरिचित व्यक्तिको समेत समर्थन पाइनेछ। यसरी समग्रतामा हेर्दा सिंह राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नवीन काम कार्यको आरम्भ गर्नु उचित हुन्छ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि सद्बुद्धि प्राप्तिको योग समय रहेको छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ भने शुक्रबार दिउँसो 1:33 पछाडिको समय तपाईको लागि आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि तपाईको लागि धन सञ्चय गर्ने खाले अवधि मान्न सकिन्छ। धनस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू बन्नेछन्। मान्यजनको प्रिय पात्र बन्न सकिनेछ। धार्मिक आस्था जागृति हुनेछ। सकारात्मक समय रहेको छ। अगाडि बढ्नुहोला। त्यस्तै सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। सहोदरका व्यक्तिहरूसँग तपाईले पार्टनरसिपमा काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। साथीभाइ इष्टमित्र बन्धुबान्धवसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। सँगसँगै यो बेलामा तपाईलाई अचानक उन्नति प्रगति र अचानक धनलाभको योग समेत देखिएको छ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि भने तपाईको लागि कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ गर्दा न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने, तत्कालै घाटा बेहोर्नु पर्ने अनि आफूभन्दा मान्यजनसँग सामान्य कुरामा पनि विवाद बढ्ने जस्ता अशुभ पक्षहरू देखिएको हुनाले यो बेलामा पूर्व तयारी पूर्व टिपोट गरेर मात्र काम कार्यको आरम्भ गर्न आवश्यक देखिन्छ। कम बोल्ने र नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमै ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ।
ज्ञान बढ्नेछ, नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सक्नुहुनेछ। त्यस्तै गरी मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। बौद्धिक कलाको प्रशंसा हुनेछ। यसरी समग्रतामा हेर्दा कन्या राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा धन सञ्चय गर्ने खाले समय रहेको छ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने बेला रहेको छ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधिमा कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। थोरै विवादको सामना गर्नुपर्ने अवस्था देखिन्छ भने शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधिमा शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ र भोलिकै भरमा काम कार्यहरू बन्ने अवस्था पनि देखिन्छ। तपाईँको कामकलाको धेरै व्यक्तिले प्रशंसा गर्नेछन्। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधिमा धन सञ्चय गर्ने वातावरण बन्नेछ। धार्मिक आस्था जागृति हुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ र त्यस्तै भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। बोली बिक्ने समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि अल्छीपनाले गर्नाले काम कार्यमा ढिलासुस्ती भइने हो कि महत्त्वपूर्ण अवसर फुत्कने हो कि भन्ने सम्भावना देखिन्छ। त्यो कुरामा भने विशेष ध्यान दिएर अग्रसरताका साथ अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधिमा भने तपाईँले पार्टनरसिपमा गरेका क्रियाकलापद्वारा दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। तपाईँको बल पुरुषार्थले यति बेला काम गर्नेछ, देखाउने समय रहेको छ। मन वचन कर्मको तालमेल मिल्नेछ। सँगसँगै यो बेलामा कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष उन्नतिकारक समय रहेको छ। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर छ। हतारमा निर्णय लिँदा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयम त अपनाउनुहोला र कम बोल्ने आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा तुला राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नुहोला। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधिमा कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्दाखेरिमा विशेष उन्नति हुनेछ र धन सञ्चय गर्ने विशेष अवसर जुट्नेछ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने समय रहेको छ। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने थोरै विवादको सामना गर्नुपर्ने अवस्था देखिन्छ। त्यसकारणले पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि कमजोर रहेको छ, खर्चिलो रहेको छ। खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले तपाईँको खर्चको मात्रा एकाएक बढेर जाने, फुर्मासे बानीको विकास हुने जस्ता कुराहरू देखिन्छ भने आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यमा पछि परिने र अरूका काम कार्यहरूमा भने सक्रियतापूर्वक अगाडि बढ्ने हो कि भन्ने सम्भावना देखियो। अरूको लै लै उक्साटमा नलाग्नुहोला। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। गुमेको पदीय दायित्व पुनश्च प्राप्ति हुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ भने भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। नेतृत्वकर्ता बन्न सकिनेछ।
बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि तपाईको लागि मिश्रित फलदायी समय रहनेको छ। विशेषतः सामान्य स्वास्थ्यमा गडबडी अथवा सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ, अल्छीपना पैदा हुन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुभयो भने धार्मिक आस्था जागृति हुने, धार्मिक क्रियाकलापमा सरिक हुन पाइने र नवीन लगानीको अवसर जुट्ने र नवीन तपाईले धन सञ्चय गर्न पाउने पनि अवस्था देखिन्छ। त्यति नै हो, अल्छीपना त्याग्नुहोस् र स्वास्थ्यको ख्याल गर्नुहोस्। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने सर्व प्रकारले शुभकारक समय रहेको छ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले काम गरेर देखाउने समय रहेको छ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँग जम्का भेट हुने अवस्था पनि यो बेलामा देखिएको छ। समग्रतामा हेर्दा वृश्चिक राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि खर्चिलो छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोस्। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा तपाईको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ र प्रिय जोडी भएर नवीन स्थान घुमफिर गर्ने, अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। आर्थिक पक्षमा गरेको लगानी र आय समेत राम्रै हुनेछ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि पनि खर्चिलो रहेको छ। अनावश्यक क्षेत्रमा लगानी गरिने, गरेको लगानीबाट त्यति राम्रो प्रतिफल नमिल्ने र आफ्नाभन्दा अरूका काम कार्यहरूमा खट्नुपर्ने, स्वास्थ्य कमजोरी रहने कुराहरू देखियो। सावधान रहेर पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ र यो बेलामा धेरै व्यक्तिको हाइहाईको पात्र समेत बनिनेछ। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्याग्नुहोला, स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। तर धार्मिक आस्था जागृति हुने, अरू व्यक्तिको साथ सपोर्ट तपाईलाई राम्रो मिल्ने र त्यस्तै परोपकारी भावना जागृत हुने, धन सञ्चय गर्न पाइने अवस्था भने तपाईलाई देखिन्छ। यसरी समग्रतामा हेर्दा धनुराशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि अति उत्कृष्ट छ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ र दशमे मनसिप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छाकांक्षाहरू बढ्नेछन्, बढेका इच्छाकांक्षाहरू परिपूर्ति गर्न समेत सकिनेछ। कार्यक्षेत्रका अपुरा क्रियाकलापहरू बढ्नेछन्। सरकारी प्रशासनिक काम कार्यहरू पनि अगाडि बढाउन सकिने अवस्था देखिन्छ।
सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ, उन्नति गर्न सकिनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन गर्ने अवसर समेत जुट्ने अवस्था देखिन्छ। प्रेम प्रेमका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि भने अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबार बन्नेछ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, अरूका काम कार्यहरूमा खट्नुपर्ने अवस्था पनि रहन सक्दछ। अलि सावधान रहेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने सर प्रकारले शुभकारक समय रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै क्षेत्रमा संलग्न हुन पाइने, नाम कमाइने समय पनि रहेको छ। यसरी समग्रतामा हेर्दा मकर राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शुक्रबार दिउँसो 1:33 पछाडिको समय सर प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृत हुनेछ, परोपकारी भावना जागृत हुनेछ, धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ, सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न समेत पाइनेछ। मन तपाईँको आस्तिक रहने खाले समय रहेको छ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधिमा कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कार्यसिद्धि भन्ने फल मिल्नेछ। आँटे ताकेका काम कार्यहरू पुरा बन्नेछन्, रोकिएर रहेका काम कार्यले समेत गति लिनेछन्। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न समेत सकिनेछ। तपाईँको कार्यक्षेत्रमा नवीन परिवर्तन हुने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधिमा भने आर्थिक पक्षमा विशेष फड्को मार्न सकिनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्राको अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। पार्टनरसिपमा गरेका क्रियाकलापद्वारा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। समय सकारात्मक नै मान्नुपर्दछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि खर्चिलो रहेको छ। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा अनावश्यक खर्चभार बढेर जानेछ र गर्नै पर्ने ठाउँमा सही ठाउँमा सही समयमा पुगिँदैन कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला र कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु यो बेलामा उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधिमा सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधिमा कार्यक्षेत्रमा के अदल बदल चाहनुहुन्छ भने प्रयास गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ भने शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट।
आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि अलिक कमजोर छ। आफू अनावश्यक काम कार्यमा भुलिने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सम्भावना छ। विशेष सावधान रहेर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्थामा पनि थोरै गडबडीको सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पारिवारिक रूपमा पनि अलिकति कता कता मनमुटावको स्थिति सिर्जना हुन सक्दछ। सावधान रहेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि सुधारोन्मुख रहनेछ र पनि स्वास्थ्य भने थोरै कमजोरी नै रहन सक्दछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाइनेछ। सद्बुद्धि प्राप्ति र शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सुधारको सङ्केत देखिन्छ। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका कामकारीहरूलाई अगाडि बढाउन सकिनेछ। रोकिएका काम बन्नेछन् भने नयाँ जिम्मेवारी समेत बढेर जाने अवधि मान्न सकिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठूला व्यक्तिसँग आत्मीयता बढ्ने खाले पनि अवधि मान्न सकिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 1:33 पछाडिको समयमा आर्थिक पक्षमा उन्नति गर्न सकिनेछ। आकस्मिक धनलाभको योग बनेको छ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। प्रेमी जोडी भएर नयाँ ठाउँ घुमफिर गर्ने सोच बनाउनु भएको छ भने सफल बन्नेछ। यसरी समग्रतामा हेर्दा मीन राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:34 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार पूर्वाह्न 8:34 पछाडि बुधबार पूर्वाह्न 11:17 सम्मको अवधि थोरै सुधारोन्मुख रहे तापनि स्वास्थ्यको ख्याल गर्नुहोला। बुधबार पूर्वाह्न 11:17 पछाडि शुक्रबार दिउँसो 1:33 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। पहल गर्नुहोला। शुक्रबार दिउँसो 1:33 पछाडि शनिबार अहोरात्रसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। प्रस्तुति हेर्दा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। र यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस् एक कामनाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। हामीलाई माया गर्दै गर्नुहोस्।